थाहा भयो जति भन्छु।
ए मजाले यसलाई समात्नु। सुन एकछिन ध्यान दिएर सुन।
सबैजनालाई नमस्ते। मेरो इक्जाम चाहिँ हिजो 11 बजे थियो। म चाहिँ हिजो 11 बजे इक्जाम दिनु गएको थिएँ र क्वेसन त्यति गाह्रो पनि थिएन। तपाईँहरू मजाले सक्नुहुन्छ। म तपाईँहरू त अझ सरबाटै फिजिकल क्लास कोर्स भ्याउनु भएको छ, कोर्स गरिराख्नु भएको छ। म तिहार पछाडि, म तिहारसम्म चाहिँ कति 45 च्याप्टरसम्म पढाएको थिएँ तिहारसम्म। तिहारभन्दा पछाडि मैले घरमै बसेर सरको त्यो अफलाइन भिडियोहरू, टेलिग्रामको भिडियोहरू हेर्दै सेल्फ स्टडी गर्दै अनि त्यस पछाडि सरको स्पेसल क्लासको भिडियोहरू हेरिरहेको थिएँ। अनि स्पेसल क्लासमा चाहिँ के छ भने सरले कति भन्नुहुन्छ, तपाईँ अटेरी भइदिनुहुन्छ, त्यसले गर्दाखेरि अलिकति खल्लो पनि लागिरहेको थियो। तपाईँहरू त्यस्तो अटेरी नभइदिनु होला, सरले भनेको मानिदिनु होला। किनकि हामी अनलाइन पढिरहेको हुन्छ, कतिखेर क्लास सुरु हुन्छ कतिखेर क्लास सुरु हुन्छ भनेर कुर्दा कुर्दा होइन ढिला भइसकेको हुन्छ। तपाईँहरू यहाँ सरलाई मिलाउनै हम्मे हम्मे भइरहेको हुन्छ, त्यस्तो नगरिदिनु होला। सरले जति पढाउनुहुन्छ होइन त्यो तपाईँहरूले सबै कुराहरू दिमागमा राख्नुभयो भने इजी पास हुनुहुन्छ। र मलाई चाहिँ हिजो क्वेसन के आएको थियो भने लङ क्वेसन मलाई एउटा नि आएको थिएन होइन, लङ क्वेसन एउटा नि थिएन। अनि त्यस पछाडि सुरुमै के थियो भने एक नम्बरको चित्रमा कहाँ गयो, झाडु खोलेको चित्र आएको थियो, छापचोरुल पोपो सुम्निदा भन्ने एन्सर थियो। अनि त्यस पछाडि दुई नम्बरमा चाहिँ कस्तो थियो भने लेख्नु मिल्छ होला नि, यस्तो थियो, यस्तो सादारी थियो। अनि त्यस पछाडि यहाँ चाहिँ यस्तो गरिकन यता फेरि 460 एमएम लेखिदिएको थियो। यो एन्सर त तपाईँहरूलाई थाहा भइहाल्छ, भन्नै पर्दैन त्यति भएपछि। अनि त्यस पछाडि ख्वान्गे नुनमा के आएको थियो भने छन् त त्यहाँ तिन चारवटा अप्सनहरू थियो। मलाई चाहिँ अहिले दिमागमा आएको भनेको त्यो इरुम र नोरे भन्ने आयो। अनि त्यस पछाडि त्यसको एन्सर चाहिँ फुरुदा भन्ने थियो। अनि त्यस पछाडि मलाई मिचुल चाहिँ दुईवटा आएको थियो, मिचुल दुईवटा आएको थियो। मिचुल कस्तो थियो भने एकदम इजी थियो। हामीले क्लासमा यति भास्टो भास्टो मिचुलहरू गर्छ, यति लास्टै भास्टो मिचुलहरू गरेर हुन्छ, त्यो लेभलको आउँदै आउँदैन। कस्तो मिचुल थियो भने हेसय भन्नेवाला पास्टमा लगाएर बोलेको बनाएको थियो शब्दहरू। हेसयको पनि कस्तो थियो भने एउटामा चाहिँ हेसय अरू सबैमा हास्य भनेर बनाएको थियो। त्यो तपाईँहरूले गरिहाल्नुहुन्छ, एकदम इजी थियो। अनि त्यस पछाडि अर्को चाहिँ रुलुलको लगाएर बनाएको थियो, बेसिक लेभलकै आउँछ क्वेसनहरू होइन। अनि त्यस पछाडि एउटा यस्तो आएको थियो, मलाई कस्तो आएको थियो भने त्यो हुन्छ नि यो खालीवाला, यो खालीवालामा कस्तो थियो भने यहाँ ख लेखाएको थियो। अनि त्यस पछाडि यहाँ चाहिँ अप्सनमा चाहिँ सो थियो, यो खन्सोको आएको थियो त्यो परालको रोलवाला। अनि त्यस पछाडि अरू के आएको थियो भने फोगु छाक्यङको मोसे थ्यान आएको थियो। कार्यस्थलमा सुरक्षा के अरे यो सुरक्षित उपकरणहरू होइन, सुरक्षित उपकरणहरू प्रयोग गर्नुपर्छ, यसरी प्रयोग गर्नुपर्छ, उसरी प्रयोग गर्नुपर्छ भनिकन त्यो प्रयोगको बारेमा दिएको थियो। अनि त्यस पछाडि फिनखानेमा चाहिँ मैले त्यति धेरै फिनखाने मेरो दिमागमा आएन। फिनखाने मलाई कहाँ कहाँबाट आएको थियो भने एउटा खुल्लो खेयाक भन्ने छ नि 58 च्याप्टरको, त्यहाँदेखि आएको थियो। अनि त्यस पछाडि एउटा अफको त्यो माछा पालनबाट त्यो जालीको आएको थियो। अनि त्यस पछाडि अर्को त्यो पशुपालनको त्यो गोठहरूलाई त्यो कीटाणुरहित बनाउन के अरे त्यो शोधक हो, त्यो शोधक बनाउने भनेर आएको थियो। अप्सनमा शोधक नै थियो एन्सर। अनि त्यस पछाडि पाइचार्ट आएको थियो मलाई एउटा। पाइचार्ट कस्तो आएको थियो भने यस्तो राउन्डमा आएको थियो। राउन्डमा फेरि यहाँ भएभरको धेरै 4-5वटा 6-7वटै हुन्छ। त्यहाँ कति थियो भने यति मात्रै 3वटा, यहाँ 8 लेखाएको थियो, यहाँ 3 लेखाएको थियो, यहाँ 2 लेखाएको थियो, योभन्दा बढी थिएन। अनि त्यस पछाडि योहरूको पनि नाम मलाई याद भएन, तर नाम पनि छोटो छोटो थियो। अनि त्यस पछाडि त्यसको पनि त्यस्तो अप्ठ्यारो थिएन। अनि त्यस पछाडि एउटा चाहिँ कस्तो थियो भने म्यासेजमा कुरा गरेको थियो होइन। म्यासेजमा कुरा के गरेको थियो भने मौसम चाहिँ एकदमै तातो हुँदै गइरहेछ, भोलि ट्रेकिङ जाने हो कि भनेर केटाले भनेको थियो। अनि केटीले चाहिँ के भनेको थियो भने माफ गर्नु होला, भोलि साथीको बर्थडे छ, म साथीको बर्थडेमा जानुपर्छ भनेको थियो। अनि अप्सनमा चाहिँ दुईवटा त मिल्थेन, एउटा के थियो भने यो दुईजनाहरूले भोलि भात खान्छन् भन्ने थियो। अनि त्यस पछाडि अब चारमा के थियो भने यसले भोलि आफ्नो साथीलाई भेट्छ भनेको थियो। अनि भोलि जन्मदिन उसले आफ्नो साथीलाई भेट्छ भनिकन एन्सर त्यही भएको थियो। अनि त्यस पछाडि एउटा के थियो भने सार्वजनिक ठाउँमा चुरोट पिउनु हुँदैन, अनि त्यो सार्वजनिक ठाउँहरू यो छन्, त्यो ठाउँमा सार्वजनिक स्थलहरू हुन्, तिनीहरूमा सबैजनाहरू मान्छेहरू हुन्छन्, त्यो ठाउँमा चुरोट पिउनु हुँदैन भन्ने टाइपको प्यासेज थियो। त्यसको चाहिँ के अरे धुम्रपान निषेधित क्षेत्र भनेर एन्सर थियो। अनि त्यस पछाडि अरू के आएको थियो भने एउटा मलाई ऊ आएको थियो, के अरे अहुई आएको थियो। अहुई चाहिँ खुल्लो जायनालको आएको थियो। खुल्लो जायनालको यति महिना यति गतेको, यति यति गतेको हो। अनि त्यस पछाडि श्रमिकहरूको हितको लागि यस्तो उस्तो गर्ने भनेर आएको थियो, त्यो पनि मिलिहाल्यो। अनि त्यस पछाडि लिसनिङमा चाहिँ 21देखि 23सम्म जो हामीले सुनेर एउटा शब्द चुन्छौँ त्यो आएको थियो। त्यो एकदमै इजी थियो, त्यो केही पनि थिएन, त्योमा चाहिँ सरसर्ती गइहालेँ। अनि त्यस पछाडि 23देखि 29सम्म पनि केही थिएन, चित्रहरू आएको थियो, नर्मल चित्रहरू थियो। मलाई याद भएको भनेको एउटा बोल्टको मात्रै थियो। मैले क्वेसन याद गर्नु त खोजेको हो, तर अलिकति नर्भसनेस, अलिकति डर भएर सबै प्रश्नहरू मलाई याद भएन। एउटा बोल्टको भन्दा पनि नथुको आएको थियो, अनि अप्सनमा चाहिँ दुईवटै भनेको थियो। ब्लाइन्ड लिसनिङ मलाई 6वटा आएको थियो, तर 6वटामा पनि कस्तो छ, लास्टै इजी थियो। अस्पताल के भएर आउनुभएको भनेको थियो, एउटा क्वेसन मात्रै याद छ मलाई, अरू क्वेसन याद भएन। अस्पताल के भएर आउनुभएको भन्ने बेलामा टाउको दुखेर अस्पताल आएको भन्ने एन्सर थियो। त्यस्तो छोटो छोटोहरू मात्रै थियो। अनि त्यस पछाडि लास्टको 36मा चाहिँ म अलिकति कन्फ्युजन भएको थिएँ। 36मा के थियो भने हाम्रो क्लासमा नयाँ कामदार आउनु भएको छ, नयाँ कामदारको नाम फलानु फलानु हो, अब उहाँले यहीँ काम गर्नुहुन्छ भन्ने बेला भन्यो। अनि मलाई चाहिँ के लाग्यो भने यो त सोके गरायो, नयाँ कर्मचारीले सोके गरायो भन्ने जस्तो भयो। अनि त्यस पछाडि अप्सनमा मैले सोके भन्छ होला भनिकन कन्टिन्यू सुन्दै गएँ। अनि 4सम्म सोके भन्ने शब्द नै आएन क्या। अनि 4मा चाहिँ के भन्यो भने सहकर्मीले त्यहाँ सहमत भएर के भनेको थियो भने ए त्यसो भए हामीहरू अब मिलेर काम गर्छौँ भनिकन भनेको थियो। अनि एन्सर चाहिँ त्यो थियो। अनि त्यस पछाडि 38मा चाहिँ 37मा घडीको चित्र आएको थियो, 37मा घडीको चित्र आएको थियो, घडी पनि छुट्टै, त्यस्तो कन्फ्युजन थिएन, कन्फ्युजन भन्ने थिँदै थिएन। अनि त्यस पछाडि 38मा चाहिँ के को बारेमा कुरा गरिराखेका छन् भन्ने प्रश्न थियो, तर के को बारेमा कुरा गरिराखेको थियो त्यो मलाई खासै याद भएन। अनि त्यस पछाडि 39 र 40मा चाहिँ केटाले गरेको गल्ती के हो भन्ने 40मा थियो, 39मा के अरे विषयसँग मिल्ने कुरा छैन भनेको थियो। त्यस्तो गाह्रो क्वेसन मैले केही पनि देखेन। सरले जति पढाउनुहुन्छ, सरले जति कुराहरू तपाईँहरूलाई सिकाउनुहुन्छ, त्यो कुराहरू तपाईँले अब मैले भनिराख्नु पर्दैन होला। तपाईँको एम के हो, तपाईँले के गर्नलाई आउनु भएको सबै बुझ्नु भएको छ। तपाईँहरूले गर्नुभयो भने मजाले सक्नुहुन्छ। र मेरो चाहिँ 100मा 100 देखाएको थियो, तपाईँहरू पनि 100मा 100 ल्याउनु होला है त। ल हस् सर,
धन्यवाद।
सर चाहिँ
यो धन्यवाद। यस्तो भाइको अरू कुरा चाहिँ केही नभए पनि मलाई कन्फिडेन्स नै राम्रो लाग्यो। यो यहाँ र यत्तिको बोल्ने भनेको भोलि छाकी छोकीहरू गर्दा अथवा स्किल टेस्टमा पनि भाइले बेटर गर्नु होला। यो चाहिँ एउटा मात्रै खुड्किलो हो, अझै गर्ने छ।
हस्
अहिले चाहिँ अब खुसियाली मनाउने भन्दा पनि अब अर्को पार कसरी गरौँ भन्ने सोच्ने बेला हो। बेस्ट अफ लक, राम्रो गर्नुहोस्। स्किल टेस्ट अनलाइन हुँदैन।
हस् सर।